नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ है मेरो युट्युब च्यानलमा। अहिले म नैकापमा छु, टक्क लाएर गाडी साडी टलक्कै टल्काएर निक्लिँदैछु। फर्स्ट राइड लगाइसकेको छ महाराजगञ्जतिरको, गाडी फुल वास गरेर निक्लिसकेँ। टिप पनि एउटा एक्सेप्ट भइसकेको छ, लिन जाँदैछु। अन्तिमसम्म हेर्नु होला, यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। फर्स्ट राइड लिनलाई जाँदैछु, यहाँ ठ्याक्क हाइवेमै छ ढुङ्गे अड्डातिर, लिएर महाराजगञ्जतिर जाँदैछु। कन्टिन्यू हेर्दै गर्नु होला है। अहिले चाहिँ म यता आइपुगेको छु गङ्गबुतिर है। गङ्गबु यो सामाखुसी चोक छेउतिर छु। अर्को सेकेन्ड राइडको पर्खाइमा छु, यता मेन रोडतिर आएर बसिरहेको छु। हेरौँ अब कताको राइड लाग्छ है, चट्ट लाएर। अर्को राइड लाग्यो फेरि उता इन्द्रेणी कृष्ण कणेलको इन्द्रेणी लाइभ दोहोरीतिरको राइड लागेको छ। अर्को लिन जाँदैछु, यहाँ भित्रतिर रहेछ गणेशस्थान छेउतिर गङ्गबु, लिएर जानु पऱ्यो सेकेन्ड राइड है। आज पानी पर्ला जस्तो छ, अन्धकार भइरहेछ है। अहिले चाहिँ म यता जोरपाटीतिर छु है साथीहरू। यता बौद्ध जोरपाटी टिप लिएर आएको नि, यतैतिरबाट फेरि अर्को लैनचौरको टिप लगायो 500 रुपियाँको। अब के अरे 1 बज्यो, भोक पनि लाग्न थाल्यो है। 8:30 बजी भात खानु चल्नु सधैँ बिहानै, त्यही भएर उतैको राइड पनि एक्सेप्ट भइसकेको छ, लिन जाँदैछु। यो पर लेफ्ट साइडबाट हाम्रो काभ्रेली भ्लगले भेटेको थिएँ अघि, अनि यसो कुराकानी गर्दै हिँडिरहेको थिएँ, अनि एउटा राइड उठ्यो। काभ्रेली भ्लगले पनि गाडी किनेको छ अर्को फेरि 57 लाख, बाबै 57 लाख हेत्तेरिका। अस्ति कति 52 लाख कि कतिमा किनेको थियो गाडी, बेचिहाल्यो, फेरि अर्को किनिहाल्यो 57 लाख। लास्ट महँगो छ साथी हो गाडीको, लास्टै महँगो। अहिले म सोह्रखोटीतिर आइपुग्यो, सोह्रखोटीतिर छु। खाजा खानु पऱ्यो, 2 बज्न लाग्यो। लैनचौरतिर टिप लिएर आएको थिएँ, अनि यताबाट अब भोक लागेको अवस्था, खाजा पहिला भन्ने कुरो। भ्लग हेर्दै गर्नुहोस्, अब तपाईँहरू कमेन्टको रिप्लाई पनि दिउँला अन्तिममा। एकछिन पानी पऱ्यो, फेरि घाम लाग्यो, ट्राफिकले लहडे लहडे छ, के गर्नु, कहाँ बस्ने होला त अब। गाडी राखेर खाजा खान नपाइने भयो, पछाडि राख्नु पऱ्यो। नेपाल टावरतिर छु साथी हो, नेपाल टावरतिर अहिले खाजा खाने बित्तिकै ठमेल छेउतिरबाट राइड लिएर आएको। नेपाल टावर यता आइपुगेको छु, फेरि अर्को राइड खोज्नु पऱ्यो है। टलक्कै टल्काइरहेको छ गाडी, एसी चलाउने हो, भित्र धुलो छिर्न नदिनु, हर्र बाहना चलाउने हो है त, एकदम क्लिन बनाएर हिँड्ने हो। अर्को राइड खोज्नु पऱ्यो। यता नेपाल टावरको खोला छेउतिर बसिरहेको थिएँ, लामबगर छेउतिर। अर्को राइड उठ्यो गौशालातिरको, अब गौशाला जाँदैछु। प्यासेन्जरले फोन गर्यो, उठाउनु पऱ्यो यार। पुरानो बानेश्वरतिर आइपुगेँ अहिले म फेरि। अनि यताबाट चाहिँ बस पार्क छेउतिरको अर्को राइड लागेको छ, लिन जाँदैछु। लाखेचौर भन्ने ठाउँतिर छ मान्छे, लिएर अब जानु पऱ्यो सामाखुसी बस पार्क छेउतिर। अघि नै एकछिन पानी परेको थियो, अहिले फेरि घाम बेसरी घाम लागिरहेको, टलक्कै पोल्ने गरी। मिड बानेश्वर हुँदै जानुपर्छ, ठ्याक्कै 1 किलोमिटर टाढा छ प्यासेन्जर। अगाडि देख्न सक्नुहुन्छ जेएमइबी है। यो गाडी त अहिले अब 60 लाखभन्दा पनि बढी पर्छ। अब यो टाटै 58, 59, 57 लाख पर्छ। यो त प्लसै छ है, 60 प्लसै पर्छ अहिले। के गर्नु, गाडी ठुलो ठोकाएर केटाले ढुट्टो बनाइसक्यो जेएमइबी पनि। के गर्नु, टाटा गाडी हेऱ्यो त्यस्तै जोतेर, बाटो साँघुरो अफरोड है, तलतिर हेर्ने कुच्चेको, साइड हेरेर कुच्चेको, अगाडि हेरेर सब च्यातिएको, के गाडी ढुट्टै भइसक्यो नि। हेर्दै गर्नु होला साथी है, छोटो मिठो सर्टकट है त। अहिले चाहिँ म यता ढल्कोतिर छु, बेलुकाको 5 बज्यो। फेरि अर्को राइड लगाइसकेको छ, गङ्गापुर टाउन प्लानिङतिर जाँदैछु। अब अँध्यारो भिडियो आउँछ है साथी हो, बिजी बिजी भइरहेछ, दाम छापिरहेछ अहिलेसम्म। ग्रिन सिटी हस्पिटल छेउतिर छु, वसुन्धरा छेउछाउतिर। डेन्जर पानी परेछ अघि यता है, म चाहिँ भिजेन, खतरा पानी परेछ, बाटो जाम, मेन रोड जाम। अब यति नै हालतै नेपालको विकास तपाईँलाई थाहा छँदैछ। सब ठुलो पानी पऱ्यो, पानी डुबान भएछ, अनि एकदम जाम परेर पछाडि एकदम जाम छ। यो गङ्गापुर सामाखुसी चोकमा बेपत्तै जाम छ, त्यो जाम छोडेर यता आएर बसिरहेको छु। अब अर्को गाडी खोज्नु पऱ्यो। 5 बजेर 22 मिनट गइसक्यो, अब अँध्यारो आउँछ भिडियो, हेर्दै गर्नुहोस्। यस्तै हो, अब अफिस टाइम लाग्यो, अब फटाफट अब दाम छाप्नुपर्छ साथी, अब जामै जाममा परिन्छ बेलुकासम्म, यस्तै दिन अब के गर्नु। ल फाइनली साथी हो, म अहिले बल्खुतिर छु। अहिले बेलुकाको 9 बज्यो। आज लास्टमा आएर चाहिँ साह्रै दिमाग खराब हुने दुईवटा टिप गऱ्यो, त्यो दुईवटा टिप गर्दा लेट बनायो।
पैसा ठिक ठिकै कमायो, त्यति धेरै होइन, ठिकै कमायो भन्नुपर्छ। र अनि जाँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसो जानकारी दिनु पऱ्यो भनेर। ट्याक्सी नम्बर खुल्ने फिक्स हो के भन्नुभएको छ। अब यो मैले चाहिँ खुल्यो खुल्छ भनेर खुल्ने, नखुल्दा खुल्दैन भनेर नखुल्ने हो र भने यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ, नम्बर प्लेट खुल्दैन हावा गफ नदिनु भनिरहेको छ है। मैले नि मार्केटमा भित्र यहाँ कुरा सुनेअनुसार मैले भन्ने हो, मैले हावाताल बोल्ने कुरो नि भएन। जे गर्छ दलेले गर्छ नेपालमा, यो दलेको कुरा सुन्ने हो है। यो सबै कुरा थाहा हुने दलेलाई आउँछ आउँदैन यिनीहरूलाई थाहा भइरहन्छ। नयाँ नयाँ अपडेट भित्रसम्म लिङ्क यिनीहरूको हुन्छ, हामीहरूको हुन्छ र? हामीहरूको लिङ्क त्यसरी हुने अथवा त्यो नम्बर प्लेट हाम्रो माझ हुने भए आज नम्बर प्लेट 17 लाख पुग्थ्यो। हावा गफहरू भन्नुभएको छ। अब पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, मलाई मतलब भएको कुरो पनि होइन, मैले सुनेको कुरो थाहा भएको कुरो गरिदिने हो होइन, त्यही हो। र अर्को कुरो अब इन्ड्राइभर एप चाहिँ अब तपाईँले काम नगराइदिन तपाईँकै एप दिनुहुन्छ कि अथवा कसरी चलाउने, एकैचोटि चलाउनु मिल्छ मिल्दैन भन्नुभएको छ। म छुट्टी बस्दाखेरि अब मेरै आइडी चलाउने हो, तर मेरै मोबाइल दिने चाहिँ होइन। अब उसकै मोबाइलमा एप डाउनलोड गर्ने र मेरो फोन नम्बर हानेर आइडी हानेर ओटिपी कोड राखेर चाहिँ युज गर्ने हो, त्यसरी गर्न मिल्छ। र अनि छुट्टै अब एउटा गाडीको दुई तिनवटा आइडी पनि बनाउनु मिल्छ, मिल्न चाहिँ एकैचोटि चाहिँ एउटै आइडी दुईवटा मोबाइलमा लगइन हुँदैन, छुट्टा छुट्टै है। एउटा आइडी चलाउँदाखेरि अर्को आइडीको चाहिँ फेरि लगआउट भइहाल्छ है। एउटा मोबाइलमा चलिरहेको आइडी चाहिँ अर्को मोबाइलमा लगइन गर्ने बित्तिकै आफै आउट हुन्छ है। एकैचोटि दुईवटा चाहिँ चलाउनु मिल्दैन दुईवटा मोबाइलतिर। त्यही हो साथी हो, ल यस्तै छ के गर्नु हजुर। अब ट्याक्सी नम्बर प्लेट 17.5 लाख भन्छ, गाडी पनि यार 58 लाख पुगिसक्यो। तपाईँहरू ट्याक्सी ट्याक्सी भन्नुहुन्छ, अब किन्नुहोस्, अब तपाईँहरूको इच्छा हो। अब के गर्नु, रोडमा सजिलो चाहिँ छैन पैसा कमाउनलाई। अब साथीभाइहरू दिनमा 6-7 हजार कमायो भन्दाखेरि चाहिँ 6-7 हजारै गोजीमा हाले क्या हो भन्ठान्दो रहेछ। त्यस्तो होइन, गाह्रै छ। 6-7 हजार कमाउँदाखेरि आफूलाई हुने त्यही 2-3 हजार त्यस्तै हो अब होइन। अर्का गाडी चलाउनलाई झनै गाह्रो छ, के गर्नु साथी हो, के गर्नु गाह्रो छ। अर्काले कमाउँदाखेरि हम्फालेर नआउनु भन्छु, त्यही हो। ल जे गर्छ अब दलेहरूले गर्छ, अब यस्तै हो साथी हो, के गर्नु, ट्याक्सी किन्ने नसक्ने भयो, यस्तै छ। 58 लाख भन्छ अहिले यार, अनि ट्याक्सी कमर 2026 मोडलको ट्याक्सीलाई अहिले 58 लाख। अब पुरानो अल्टो हुन्डाई 2019को अल्टो हुन्डाईहरूलाई 27 लाखदेखि 30 लाख, 31 लाख, 32 लाख भन्छ यार। सकिन्छ नि ट्याक्सी चलाउन किनेर त्यत्रो? फेरि अब त्यही त नि मान्छेहरूलाई अब महँगो ब्याज खानु पऱ्यो हुन्छ, कालो धन सेतो बनाउनु पऱ्यो हुन्छ कतिलाई। अनि त्यही भएर चाहिँ अनलाइनतिर जताततै कम्पनीतिर 5 लाख ल्याउनुहोस् इभी गाडी लानुहोस्, 8 लाख ल्याउनुहोस् इभी गाडी लानुहोस् भन्छ। उनीहरूको अब आधा करोडको ब्याज पाकिहाल्छ। ब्याङ्कमा राख्यो भने 3, 4, 4, 5% नै आउँदैन। गाडीमा लगानी गऱ्यो भने 18%सम्म आउँछ, 15देखि 18%सम्म ब्याज ठटाउँछ, ब्याज लोतो आइहाल्छ। त्यही भएर साथीहरू पनि मक्खे फेरि, ओहो 5 लाखमा गाडी आउने रहेछ, 8 लाखमै गाडी इभी गाडी भनेर गाडी किन्छन्, 2-3 महिना तिर्छन्। त्यसपछि अब किस्ता पनि तिर्नु पऱ्यो, ऋण पनि तिर्नु पऱ्यो, घर परिवार पाल्नु पऱ्यो, कहिलेकाहीँ गाडी बिग्रिन्छ, यस्तै त हो नि होइन। अनि आपत पर्छ, साथीहरूलाई गाह्रो हुन्छ, अनि त्यसपछि गाडी फोक्कटमा छोडेर हिँड्नुपर्छ। त्यही भएर भन्छु आफूसँग राम्रो 20-25 लाख, 20 लाख कम्तीमा पनि 20 लाख, 15, 20, 25 लाख नभइकन चाहिँ इभी गाडी नकिन्नु होला भन्छु। 2-4 महिनापछि फेरि त्यही हो ताल है, विचार गर्नु होला। अर्काले कमायो भनेर हामफालेर नआउनु होला फोकाटमा, त्यति सजिलो छैन। ल यति भन्दै अहिले म ढुङ्गाटातिर पुगिसकेँ। आजको लागि यति नै। के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। भ्लग अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ।